माया तिमीलाई मागे देउराली मागेर डाँडैको देवी देउराली। माथि डाँडामा आएको, यहाँ देउराली रहेछ। देउरालीको छेउमा छुर्तन पनि राखेको रहेछ। एकदमै राम्रो। यहाँ डाँडामा आएर यसो यहाँ छुर्तन घुम्नलाई आउने मजा आयो। यस्तो छ कि फर्किनु भयो तपाईँहरू?
हजुर, हामी फर्क्यौँ।
कस्तो लाग्यो त टोडी?
एकदम राम्रो, पहिलाको भन्दा परिवर्तन भएछ।
कहाँदेखि आउनु भएको हजुर?
हामी चाहिँ विद्युत नगरपालिका 7 टुप्चे।
ह्याप्पी दीपावली। लास्ट ढिलै भए पनि सबैलाई।
दीपावली।
छेक्यो छेक्यो देउराली डाँडा उसुराको हिरोले छोडेर कहिले जगाए पनि। उसले ढाकिएको छ, देख्नु, बादलले ढाकिएको छ।
मम्मा यता त आइसक्यो त।
मुटु छु यो मुटु छुने टुडीको हावाले हावाले। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि पनि उपस्थित भइसकेको छु। पुरै 10 वर्ष भयो टोडी नघुमेको। हामी चाहिँ परिवार मिलेर चट्ट टोडी घुम्न जाँदैछौँ आज, तिहारको भोलिपल्ट, भाइटिकाको भोलिपल्ट। अब हामी यसपालि टोडीको पुरै भिडियो, भ्लग भिडियो बनाएर ल्याउनेछु। टिप्नुलाई सकिसकेको छ। पानी नपरेको कारणले गर्दा दसैँतिर फल्न सुरु भएको थियो, तिहारमा चाहिँ एक महिनाभित्रै सकिएछ है। हामी
झल्की मान्छे त त्यति हुन्छ नि।
लाए गिम्बरी खारे धेरै तिनीहरू क्रेट लगाइदिउँ बा। आमा चिठो पार्दैन रे।
अरे तेर साइड खाने
लाङै बाउ। ए ताजी ताजी तुन्दरे नि याङ महिना बस्दैन न हो र।
कुर्ती लाउने
कस्तो कस्तो मान्छेहरू।
भिडियो बनाउनु होला।
ए बा ए हलुवा खाने सुसी, ए अम्रिसे मुसी, ए राम्ररी भन, ए सोर्मीलाई काना।
आएको राम्रो हुन्छ र।
नुवाकोट जिल्ला म्याग्याङ गाउँपालिका वार्ड नम्बर 6 पुरान पानी।
ए हाय कुखुरा बाबा, मेरो बाउ लाग्छ च्वा भन्नु न। भयो भर्खर बेलैमा छोरी पाएर हामीलाई घुम्न सक्छौँ।
अरूको बिहा गर्ने बेला भइसक्यो।
तपाईँलाई बेलैमा छोरा नपाएर तपाईँले न छोरा साथी
पनेर गाउँ आइपुग्यो। बहिनी ज्वाइँहरूको घर। कसको छ र बाबु?
सामान।
ए बा कता छ?
बाबा खेतमातिर होला।
खेतमा काम गर्दै हो।
होला एकछिन। हामी नि
ए तिमी पनि देख्नु पर्यो। ल नाम?
रिसाङ बाई।
रिसाङ हो। ए नानी तासिङ बे।
तपाईँको नाम चाहिँ?
मेरो नाम अर्जुन हो।
यहाँबाट होला नि सर्टकट बाटो।
कहाँबाट? खै खेतमा जानलाई हो कि? खै सायद सर्टकट बाटै होला। यो खेतमा जानको लागि मात्र त यस्तो बनाउँदैन होइन?
हाम्रो बाबा कुखुरालाई दाना हाने कि हालेन होला, कुखुरा खोर थुने कि थिएन हेर त।
सीताको
लस्सी टन्नै रहेछ। यो चाहिँ नुवाकोट जिल्ला मेघाङ गाउँपालिका वार्ड नम्बर 6 पुरान पनेरा भन्ने ठाउँ हो। यो पनेरा गाउँमा चाहिँ टनलले पुरै भरिसकेको रहेछ। यो मजुवा गाउँ हो, मजुवा भनिन्छ यसलाई, मजुवा कि माजुवा हो। घुम्दा घुम्दै माथितिर आइपुग्यो। टुडी जाने बाटो यो रहेछ। टुडीतिर घुम्न जानको लागि हामी फ्यामिली प्याक भएर आएको छु तिनजना।
फाइनली मजुवा टोल आइपुग्यो। मजुवा टोलमा चाहिँ सबैजना फ्युबाहरू मात्रै बस्छ, फ्युबा थरको। यहाँबाट माथि लाग्नुपर्ने हुन्छ टुडी पुग्नको लागि, सिधा गोरेटो बाटो।
कतारमा रौँ लासु 1.5 महिना दजी खाजिन्।
टुडीसम्म किन भयो?
टुडीसम्म किन हुज बन्द तोर यार बाखाम बतला प्राजिम कोलामा आउँ।
नभए म पानी थाप्छु यो।
ल कस्तो राम्रो ठाउँ भइसकेको छ फेरि। पहिला अस्ति धेरै वर्ष अगाडि चाहिँ यहाँनिर पुरै सुनसान थियो।
यो गाउँको नाम के हो?
माजुवा माजुवा बङ्गुतलाम
ए
ठाउँ ठाउँ राम्रो भएछ।
टमाटर
टमाटर काँक्रो काउली बन्द सबै गरेर रहेछ नि।
कागती रोपेर रहेछ
यतातिर माटो राम्रो छ नि त, सबै हुन्छ।
फुट कालो माटो
फेरि खाँदा अहिले बोक्दा बोक्दै खाँदा खाँदै अहिले सक्यो भने
सक्यो भने है है मम्मी।
हो छोरी। म आम्बाहरू चोर तिमी
हुन्छ हुन्छ हुन्छ, मेरो फेभरेट हमारी।
कागती बारी टन्नै रहेछ यहाँनिर पुरै मेमेहरूको। यहाँको मेमेहरूको दुई ठाउँमा घर हो भने त राइसिङमा पनि छ नि त।
कहाँको?
राइसिङमा त्यो रोड छेउमै छ काकाहरूको घर पुनातिर। चन्द्रे काकाहरू चिन्दैन आफूले, चन्द्रे सुक्रे। अब हामी मजुवा काटिसक्यौँ। मजुवा काटेर माथि थालपोङ डाँडा, त्यहाँबाट पुगिन्छ नयाँ बस्ती। नयाँ बस्ती भएर एकैछिनमा टोडी। अब त आधा घन्टामा त सर्लक्कै। हामी मजुवाको माथि उकालोतिर चढ्दैछु। मेरो छोरी फुइँ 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 हिँडेको हिँडे, बिस्तारै हिँड भन्छु, मान्दै मान्दैन। अहिले बिस्तारै हिँड भनेको रिसाएर बिस्तारै हिँड्न थाल्यो।
कपाल भन्ने केही छैन, ताक्लु भएको छ, झोला पनि ठुलै बोकिया छ। टाढा यात्रा हो क्या? हेर त रिसाएर गयो फुइँ फुइँ फुइँ।
मजुवा डाँडातिर लाग्दैछु। मजुवा गाउँ काटेर अलि माथि रोड उकालोतिर चढ्दैछु। अलिअलि घाम चर्किँदै आयो जताततै। यहाँसम्मै काँक्रो खेती रहेछ पुरै। जति जहाँसम्म रोड पुगेको छ त्यहाँसम्म सबै ठाउँमा काँक्रो खेती, पुरा कृषिमा आबद्ध रहेछ पनेरो गाउँ त। ओहो, गर्नु गरेको रहेछ नि खेती त। साँच्चीकै खाने हो त दोरेम दोरेम। यहाँ मजुमा मेला लाग्दाखेरि बस्ने चौरतिर आइपुगेको छु। पुरानो लाकुरीको बोट अझै जिउँदै रहेछ। यहाँ अझै काँक्रो धर्याम धर्याम। हामी मजु आएर पुरानो पानीदेखि बोकेर ल्याएको काँक्रो बोक्दा बोक्दै तातिसकेको छ।
त्यो टिप्नु पर्दैन किन? ल खाँदै हिँड ल।
म त हिँड्न सक्दिनँ आमा।
ल सक्छ ल खाने हो। कहाँ रोड रोड जान्ला? यता बाटो हुँदैन, सर्टकट बाटो।
खै पुगेन भने
पुगेन भने पुगेन नि।
मजुवा मजुको उकालो चढेर जात्रा गर्ने ठाउँ छोडेर हामी लाग्दैछौँ अब टुडीतर्फ। गोरेटो बाटो, गोरेटो बाटो,
कस्तो रहेछ कि बाबा
बाउ आमा छोरी। म भातिन्छु, म अहिले खोजिन्छु। के गर्नु सामरी आउँदा के हुन्छ रे?
छोरी बोकेर आउँदाखेरि जहिले पनि यत्रो सानो हुँदाखेरि पनि यसरी ढाडमा बोकेर झुन्डेर आउनु पर्थ्यो।
कहिले
मान्छेहरू सिटमा आनन्दले बस्थ्यो। अब छोरी बोकिरहेको देख्दैन, कसैले सिट दिँदैन कि, त्यस्तो खतरा सामग्री मान्छे।
है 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 छोरी, कहाँ आइयो हामी? गजबको ठाउँमा आयो त अहिले त। अघिको बाटो घुमेर आउँदाखेरि यहाँ आइपुग्नु रहेछ।
अनि राम्रो बाटो हुँदा हुँदा नराम्रो बाटोबाट किन लिएर
अनि घुम्यो भने ढिलो हुन्छ नि त है छोरी।
कसरी दिनुहुन्छ है?
हेलो, कहाँ पुग्ने होला?
यसो गाइजहरू घुम्न आएको है।
हो र?
बसौँ म त्यहाँ बस्ने शीतलमा।
खाइसक्यो सुन्तला, खाइसक्यो।
अर्को छ नि, त्यो आमिलो थियो कि मैले फालिदियो।
मेरो लागि त थियो।
यहाँ हामी त्यत्रो घुम्नु पर्थ्यो है, यो खतरा गार्डन आएको। त्यही भएर छोरीलाई आएकै थाहा भएन अरे।
हामी चाहिँ ओदानो जस्तो तिनजना परिवार टुडी घुम्न आएको। ल ल
छोरीले त्यो के त बाटो पनि जम भन्ने, अनि फेरि घुम्ने ठाउँ पनि जम भन्ने, रिसा रिसा गर्ने, रिस उठेर आउँछ मलाई।
है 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 छोरी,
म त्यही हाम्रो डाइरेक्ट चल्ने मान्छे चाहिँ बाबा हो।
है छोरी।
हो बाबा मेरो बुढो
टुडी मुनि आइसक्यो, जेनजेन बासको मुनि। माथिबाट हो हामी जाने, यहाँ तलबाट चाहिँ थलपङ डाँडा
थाहा छ मलाई पनि। म त नाचको पर्ले थाहा हुन्छ, मलाई थाहा छ, मलाई थाहा हुन्छ, मेरो मनकै मनले थाहा हुन्छ।
हो
यो बाटो जाँदा यो हुन्छ होला, यो बाटो जाँदा यो हुन्छ होला भनेर मलाई त सोचिसक्छ।
है छोरी, है मम्मी। हो तिम्रो त्यो चाला देखेर आज फुरफुर लाग्यो नि हौ, उकाली ओह्राली गर्दै। बस
बसिसक्यो हुन्छ हामी आउँदाखेरि।
थलपङ डाँडा काँक्रो खेदी। जाने भए जाऊ हे माया अब धेरै नसताउ, हो तिम्रो त्यो चाला देखेर आज फुरफुर लाग्यो नि हौ, ओ तिम्रो त्यो चाला देखेर आज फुरफुर लाग्यो नि हौ। जाने भए जाऊ हे माया अब धेरै नसताउ, फुलेको फुल ओइलेर झर्छ यो मन झर्दैन, मायाको चिनो हराइ जान्छ यो तन जाँदैन। अब फुरफुर गर्ने बानी
अब हुर हुर गर्ने बानी, अब भुर भुर गर्ने बानी, अब म लागेको बेर खैर।
लाग्यो नि, हो तिम्रो त्यो चाला देखेर आज फुरफुर लाग्यो नि हौ।
बुढीलाई छोडिदिँदैछ है, लडे नि लड्छ।
हैट, यस्तो बाटो नि कसरी हिँड्ने हो?
यसरी कसरी हिँड्ने होइन न, हजुरको छोरी हेर्नु कसरी हिँडेको।
हाय, थाक्न पनि के कति माथि आइसक्यो हामी। यत्रो मान्छेले पनि आज हिँड्नु हिँड्यो। हट, मलाई पो थाक्यो। आमा त्यस्तो भइरहेछ चिप्ले किरा जस्तो
मेरो मम्मीले भन्ने होइन। मम्मी बाबाले तपाईँलाई चिप्ले किरा भने।
लिसेक लिसेक भइरहेछ। कोगले कोगले चराहरू करायो। हेर, यहाँनिर त आवाज निकाल्यो भने चराहरू कराउँदो रहेछ, लेकाली चराहरू। गोलवा चरा भन्छ के भन्छ? हेर,
हेलो हेलो,
हामी चाहिँ टुडी जाने बाटोबाट यता लागेर
लाइन अफ किन गरे? मम्मी मेरो किन लाइन अफ गरे? बाबा पछाडि बस्नु अब।
हामी चाहिँ तल रोडदेखि उकालो चढ्दै देउरालीमा आइपुग्यो।
We are on top.
छोरा फुल चढाउनुहोस् न हजुर पनि।
फुल चढाए देउराली भाकेर, देउराली भाकेर, माया तिमीलाई मागे देउराली भाकेर, डाँडैको देवी देउराली, माया हो उकालो चढेमा। क्या रमाइलो है, राम्रो ठाउँ रहेछ ल, दामी यो त झन्
कस्तो लाग्यो? ए यहाँबाट सबै ठाउँ देखिन्छ।
आमामै तरकारी
तरकारी खेती खेती
प्लेन प्लेन
नयाँ बस्ती त्यत्रो सानो ठाउँ।
है। त्यो नयाँ बस्ती, ओख्रनी, बेङ्रुङ, फासाङ, आमै टालो पुरा पारीभित्र टनलै टनलै भरेको। नयाँ बस्तीमा चाहिँ त्यति लगाएको छैन रहेछ। यस्तो दामी कि मम्मी छोरी यहाँसम्म आइसक्यो। यो चाहिँ देउराली अर्थात् छुर्तन पनि राखेको रहेछ। क्या मजा आयो कि। स्कुल डाँडाको चौर, धानहरू अब सबै पाक्न थालेछ। हामी चाहिँ फ्यामिली मात्रै घुम्न आएको आज, प्लस यस्तो राम्रो छिटो पनि आइपुग्यो। क्या दामी भयो कि। फुल सट्टा माथि डाँडामा आएको। यहाँ देउराली रहेछ, देउरालीको छेउमा छुर्तन पनि राखेको रहेछ। डाँडैको देवी देउराली, माया पात बजाउँदै ओह्राली झरेमा। क्या सुन्दर लाग्यो कि, ब्युटिफुल, एकदमै दामी। यस्तो डाँडामा कति टाढादेखि बोकेर बनाएको होला, मलाई चाहिँ भने जस्तो लाग्यो। एकदमै राम्रो। यहाँ डाँडामा आएर यसो यहाँ छुर्तन घुम्नलाई आउने मजा आयो। यस्तो छ कि राम्रो ठाउँ। So I am very happy. भाइटिकाको भोलिपल्ट घुम्न आएको टुडी नयाँ बस्तीबाट यहाँ अलिकति त्यहाँ गहिरोमा टुडी पार्क छ। आमा छोरी साथमा टिकटक बनाउने रे मान्छेहरू। हामीले यो देउराली घुमेर यहाँ छुर्दन घुमेर पनेरोको माथिको डाँडाको छुर्दन घुमेर चाहिँ हामी पुरै छुर्दन घुमिसक्यो। यो डाँडाको छुर्दनमा चाहिँ एकदमै हावा सरेर आउने एकदमै रमाइलो, मान्छेहरू यसो एक्सपोर्टको लागि आउनको लागि मजा आउने रहेछ। रमाइलो लाग्यो। तल झर्दैछु, तल पुगेर हामी टुडी जानुपर्ने हुन्छ। क्या शीतल भयो कि अहिले नयाँ बस्तीतिर आइपुग्दाखेरि चाहिँ। नयाँ बस्ती रोडतिर मेरो छोरी यस्तो हुँदैछ, लाठो टेकेर कोप्रे कोप्रे, मम्मी त्यस्तो, बाउ यस्तो,
बाबु
बाउ यस्तो भइरहेछ, छोरी यस्तो भइरहेछ। सो नयाँ बस्ती गाउँमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। नयाँ बस्तीमा पहिलाभन्दा घर धेरै भएको रहेछ, त्यहाँभन्दा परतिर चाहिँ पुरै सेतै भएको रहेछ, टनेलै टनेल। यहाँनिर पनि काँक्रो खेती लगाएको, मलाई पनि थाहा छैन, हेर्नुपर्छ अब। बाटोभन्दा मुनितिर भन्दै थियो,
तिमीहरू त्यो जस्तो थाहेको क्या
हो कि क्या।
तिनीहरूको गाह्रो
यो हो नयाँ बस्ती। एकचोटि चाहिँ एक समय सबैले छाडेको थियो यो बस्तीहरू, अहिले फेरि सबैले खेती गर्न थालेछ, काँक्रोहरू रोप्न थालेछ, मान्छेहरू पनि बस्न थालेछ। भूकम्पपछि चाहिँ यतातिर बस्ती बसालेको छ सबैजनाले। सो मन पर्यो मलाई गाउँ। यहाँ चाहिँ शान्त वातावरण, ठुलो गाउँ छैन, सो रमाइलो छ। यहाँबाट चाहिँ हामी टुडी पुगिन्छ माथि। जग्गाहरू कसैको बाल छाडेछ भने कसैको खेती गर्न थालेछ। प्रशस्त नयाँ बस्ती यहाँनिर सबैले छाडिसकेको थियो, फेरि घर बनाएको रहेछ। सो ए चुङ्गेर र बम बम रे आन्द्रे ए कका आन्द्रे ल दिम खाइ म मुजुराङ सरप लङ्गा। अहिले चाहिँ मान्छे बस्न थालेछ, मान्छे बस्न थालेछ, रमाइलो रहेछ। आइसेलुको पात ए माया,
रातो आइसेलु मम्मी, रातो आइसेलु।
आजकल पनि आइसेलु। ल छोरीले काफल खायो।
आइसेलु
आइसेलु
मम्मी त्यहाँ गइसक्यो।
आइसेलुको पात ए माया लडिन्छ समाउ मेरो हात। मिठो छ, टेस्टी, डेलिसियस। यहाँबाट गोरेटो रहेछ नि त, गोरेटो अनि गल्ली।
तारा मान्छे
टुरी बल्ल बल्ल आइपुग्यो, उकालो गर्न लाग्यो।
जुगा आउँथ्यो बर्खामा आएको भए
आउँथ्यो।
अब एक टन काटेपछि आइपुग्यो।
यो एउटा युटर्न रहेछ, युटर्न एउटा काटेपछि ठ्याक्कै टुडी आइपुग्छ।
यो मादालुको दुईपट्टि भङ भयो, यो मेरो बुढाको लास्टै नै स्वाङ भयो।
ल फाइनली हामी टुडी आइपुग्यो। Welcome to Tudi park.
देख्नुभयो हजुरले?
मम्मी कहाँ खाजा खान्छ? खाजा कहाँ खान्छ?
ल
ऊ त्यो शीतल बस्न जाने आऊ माथि। आऊ फेरि
नमस्ते सम्पूर्णमा, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरूलाई आज टोडी पार्क देखाउने कोसिस गर्दैछु। पुरानो संरचनालाई भत्काएर नयाँ संरचना निर्माण गरेको छु। नयाँ अनि एकदमै नौलो सुन्दर टोडी पार्कमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। नुवाकोट जिल्ला म्यागाङ गाउँपालिका वार्ड नम्बर 6 स्थित अवध राईको टोडी पार्क मनमुग्ध एकदमै सुन्दर सजावट रहेको छ भने हजुरहरू सम्पूर्णलाई भिडियो मार्फत देखाउने कोसिस गरिरहेको छु। म हुँ अर्जुन तामाङ, हजुरहरू सम्पूर्णलाई स्वागत छ।
हामी कहाँ खाजा खान्छ?
शौचालय व्यवस्थापनहरू सबै राम्रो रहेछ।
कहाँ शौचालय? एउटा यता शौचालय यता भने
बस्छ यहाँ एकछिन।
यहाँ
शीतल बस्नु पर्ने
अर्का छ
ल यहाँ रहेछ नोटिस, माइबोल सामुदायिक वन रोगका जरिवानाहरू 1 घोष 250 500, सुकेको दाउरा 500 प्लस 500 देखि 1000सम्म, गाई बाख्रा चरान 2000 देखि 5000सम्म, हरियो रुख 5000 देखि 10,000सम्म।
के
रुखहरू काट्यो यहाँ गाई बस्तु चढ्यो भने।
आउनु न।
एकदमै सुन्दर मनोमुग्ध ठाउँमा आइपुगेको छु आज।
म उता माथि गएको नि, त्यसको त्यो टपमा पनि गएको।
तलबाट आउने गाउँबाट आउने बाटो यहाँ रहेछ।
यताबाट माथि गयो भने उता एउटा टप हुन्छ नि त्यहाँ, ऊ त्यो माथि म गएको।
हो, टपमा एउटा
मम्मी म उता माथि टपमा गएको है।
बुद्धको एउटा स्तूप राखेको छ त्यहाँ। हामी त्यहाँसम्म पुग्नेछौँ।
यहाँ बस्नु पर्ने।
ल, सानो सानो पोखरी सुन्दर बनाएको रहेछ। 9 वर्षपछि 10 वर्षपछि त के। हेलो भाइहरू, कहाँदेखि हो? ल, मेरो भ्लगमा स्वागत छ। घुमघामको लागि हो? देउराली कुन ठाउँ?
उतातिर।
राम्रो रहेछ। हजुर, भ्लगको नाम अर्जुन तामाङ जीवन यात्रा भ्लग।
कति मिलियन छ सब्सक्राइबर?
भर्खर खोल्या रिसेन्टली।
नाम के छ तपाईँको च्यानलमा?
ए, अर्जुन तामाङ जीवन यात्रा भ्लग छ है।
मैले खायो। यता देखाउनु न।
ल, हजुरको शुभ नाम?
मेरो नाम इन्द्र गुरुङ होइन, अनि म तल बस्छु है।
इन्द्र गुरुङ। घर चाहिँ
मेरो घर तल देउराली।
देउराली। ए ल, घुमघामको लागि आउनुभयो होला। ल, इन्जोय गर्नु होला। ह्याप्पी तिहार। लेट भयो भने भाइको
मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु है। मेरो पनि छ, इन्द्र लोप्चान छ।
इन्द्र लोचन। ल हस्, धन्यवाद।
इन्द्र लोप्चान सक्यो गएको।
यता हो भने सुन न,
ल,
भोक लागिसक्यो।
ए साँच्ची
ल्याएको छ।
त्यहाँबाट मान्छे जान्थ्यो होइन?
अलि तलतिर जानु पर्यो। त्यहाँनिरबाट नआएको, रोडै रोड आएको, तलतिर चाहिँ हेर्न पाएन। संरक्षणहरू निर्माण गरेको रहेछ यतातिर। चौकीदारहरूको लागि हो कि अफिस केहरू निर्माण गरेको रहेछ। अलि तल हेर, भवनहरू निर्माण गरेको रहेछ। यहाँबाट चाहिँ मैबल जाने रोड जस्तो लाग्छ मलाई, कि त यहाँ नयाँ केही संरचनाहरू निर्माण गरेको छ कि त्यो चाहिँ हेर्न पाएको छैन। तर पहिलोचोटि आएको हो, यतातिर सबै घुमघाम गर्नुपर्छ आज। आज चाहिँ कुनै पनि ऊ छोड्नु हुँदैन। ए गेट रहेछ त्यहाँ त। ल, यहाँबाट माथि जाने ठाउँ पो रहेछ त। टुँडी पार्क पहिलाभन्दा बेग्लै भएको छ। पहिला चाहिँ नेचुरल पार्क थियो भने, अब पहिला नेचुरल एकदमै ठुलो पार्क देखिन्थ्यो भने अहिले चाहिँ नयाँ संरचना पोखरी बनाएको रहेछ। पोखरी चाहिँ सानो देख्यो मलाई पहिलाभन्दा। हेर्नमा राम्रो चिटिक्क चाहिँ छ, तर धेरै सानो लाग्यो पहिलाको चौर हेरेर। सो नेचुरल चौर हुँदाखेरि घुम्न आएको थियो, अनि अहिले चाहिँ यहाँबाट चाहिँ धेरै सानो लाग्यो पोखरी। फोटोहरूमा हेर्दाखेरि त धेरै ठुलो जस्तो लागेको थियो, तर त्यति ठुलो चाहिँ छैन। सो एकदमै राम्रो छ। So beautiful place. Myagang गाउँपालिकाको संरचना। यहाँ पर्यटकहरूको भिड लाग्ने गर्छ। आज पनि आउँछ होला सायद, केही पर्यटकहरू फर्किसक्यो। समय समयमा यतातिर मान्छेहरू आइरहेको हुन्छ। आमा छोरी लिएर आएको। सो पुरानो रुखहरू चाहिँ संरक्षण गरेछ, त्यति भाँचेर फालेको छैन। मेलाहरू लाग्दाखेरि चाहिँ मङ्सिरमा राति मेला लाग्दाखेरि चाहिँ यता पुरा नाच्ने मान्छेको झाँक्रीहरूको घुइँचो लाग्थ्यो भने अहिले चाहिँ लाग्छ कि लाग्दैन मेलाहरू त्यो चाहिँ थाहा भएन, धेरै वर्ष भइसक्यो। सो संरक्षणहरू नयाँ निर्माण गरेको राम्रो देखेको छ, हेर्नलाई एकदम ब्युटिफुल नेचर। तलबाट आउने छिर्ने मेन गेट चाहिँ तल रहेछ। यो चाहिँ यसो रमाइलो गर्ने ज्याक्सन हो, यहाँ रेस्ट गर्ने, आगो बाल्ने, आगो ताप्ने, रमाइलो गर्ने, सो रमाइलो ठाउँ रहेछ, एकदमै राम्रो लाग्यो। यतातिर तल झर्ने मेन बाटो नै भन्नु पर्यो। यहाँ पछाडि मैबल पर्छ। पुरानो रुखहरूलाई संरक्षण गरेको छ, रुखहरू चाहिँ सबै फालेको छैन। सो यहाँ बस्ने ठाउँहरू एकदमै राम्रै बनाएको रहेछ, सजावट लगानी राम्रै गरेछ। म्याग्याङ गाउँपालिकाले टोडीमा यसो हेर्दाखेरि लगानी राम्रै गरेछ। बजेटहरू कतिको हालिरहेको छ त्यो चाहिँ थाहा भएन। सो बनावटी राम्रै छ। यहाँनिर नोटिस छ, टोडी राह युवा क्लब, सूचना सूचना सूचना। एक पोखरीमा पौडी खेल्न मनाही छ। यस क्षेत्रमा जताभावी फोहोर गर्न मनाही छ। यस क्षेत्रमा प्लास्टिक तथा सिसाजन्य अन्य पदार्थ फाल्न मनाही छ। ए नोटिसमा सबै लेखेर राखेको रहेछ। यहाँ पहिला चाहिँ बोर्डहरू पनि देखाएको थियो, सानो यसो डुङ्गो खेल्ने ठाउँहरू पनि त्यहाँ डुबिसकेको छ। संरक्षण सबैले गर्यो भने मात्रै हुने हो, अब एक्लैले गरेर हुँदैन। यहाँ सबै मिलेर सबैलाई राम्रो संरक्षण गर्नुपर्छ। एकदमै राम्रो छ। यहाँ धारा पनि बनाएको रहेछ, पानी आउँदैन रहेछ। सो यहाँ माथितिर पनि ठाउँ बनाएको रहेछ ज्याक्सन। 8-9 वर्षको पछि, 8-9 वर्षपछि यता टोडीमा आएको। पहिलाको टोडी पार्क र अहिलेको टोडी पार्कमा धेरै फरक छ। अब मैदान सबै चौरमा फोहोरी बनाइसकेको छ भने अरू संरक्षणहरू एक दुईवटा मूर्तिहरू निर्माण गरेको छ। बुद्ध पार्क सो एकदमै ब्युटिफुल। सयपत्री फुल तिहारको टाइममा मजाले फुलेको छ। सो मजा आयो टोडीमा, एकदमै रमाइलो, स्वच्छ वातावरण, स्वस्थ घुम्ने ठाउँ, धुलो धुवा नहुने, हावामा रमाउने ठाउँहरू। यस्तो सुन्दर ठाउँहरू घुम्नलाई कमै पाइन्छ। ठाउँहरू धेरै टाढा टाढा जानुपर्छ। हाम्रो चाहिँ नुवाकोटमा म्याग्याङ गाउँपालिकामै छ। म्याग्याङ गाउँपालिकामा राखेको यो संरक्षण चाहिँ निर्माण गरेको धेरै वर्ष भएको छैन होला सायद। यो कति वर्ष जति भयो मलाई चाहिँ थाहा भएन। यहाँ पनि बस्ने ठाउँ छ, रमाइलो। आगो बाल्यो, पोल्यो, खायो, रमाइलो, शीतल थाप्यो भने जस्तै छ है। पुरानो रुखहरू काटेको छैन, संरक्षणै गरेको छ। सबभन्दा त्यो नै खुसीको कुरा हो। पुरानो चिजहरूलाई मास्नु हुँदैन। रमाइलो, एकदम शान्त वातावरण, चिसो शीतल छ। 12 बजे, यो तिहारको भोलिपल्ट हो, भाइटिकाको भोलिपल्ट घुम्न आएको हामी। बुद्ध पार्कमा पनि राम्रै ठाउँ बनाएको रहेछ संरक्षण। फुलहरू फुलिरहेको छ वरिपरि, पोखरीको वरिपरि। यहाँ संरक्षण गर्नको लागि कोही कार्यकर्ताहरू राखेको छ होला सही, नत्र त यतिकै बस्दैन यो। यहाँबाट कहाँ कहाँ पुग्ने रहेछ। सो राम्रो ठाउँ छ, फुलहरू राम्रो फुलिरहेको छ। त्यतातिर पनि भवनहरू रहेछ। यो अफिस हो कि के हो, फर्स्टचोटि आएको त्यो चाहिँ थाहा भएन।
यहाँबाट पुग्ने चाहिँ माथि गाविस भवन होला सायद। फर्स्ट टाइम आएको भएको कारणले गर्दाखेरि यो बाटो चाहिँ किन थाहा भएन। पहिलाको चाहिँ गाविस भवन जाने बाटो थियो। ए यो त चाहिँ मेन गेट रहेछ त, एन्ट्रान्स नै रहेछ यो। एन्ट्रान्सबाट चाहिँ बाइकहरू यता ल्याउन नपाउने रहेछ, सो उतै राखेको रहेछ। टुँडी ल, योभन्दा उता चाहिँ घुम्ने ठाउँ छैन, यति मात्र छ। अब माथि जाउँ। माथि गएपछि चाहिँ माथि चाहिँ एउटा बुद्धको मूर्ति राखेर राम्रो टाढा टाढाको भ्यूहरू ठाउँ हेर्ने ठाउँ बनाएको छ। एकदमै मनोमुग्ध राम्रो टाढा टाढाको भ्यूहरू हेर्ने ठाउँ बनाएको छ माथि। हामी माथि लाग्नुपर्ने हुन्छ। सो सबैजना घरिघरि आउन पाउँदैन, आएको बेलामा चाहिँ राम्ररी घुमेर जानुपर्छ यो टुँडी पार्क। ठाउँ सुन्दर र शान्त त पहिला नै थियो, तर अहिले प्लस नेचुरल संरक्षणलाई भत्काएर अहिले चाहिँ बनावटी सजावट सजाएको छ। सो सुन्दर नै छ। पहिला पनि खासै फोहोर त थिएन, यो गाईबस्तु चराउने ठाउँ थियो। अहिले चाहिँ अलिकति खोइ मधेसतिर जस्तो यो पोखरीहरूमा पूजा गरे जस्तो फोहोर पो भएर रहेछ। ढुङ्गा पनि दबिया छ। यहाँनिर एक फन्को मार्नु पर्यो। म चाहिँ माथितिर सबैजना घुम्न आएको छ। आज ढिलो ढिलो सबै आइन्छ होला। फुलहरू चाहिँ प्रशस्त लगाएको त छैन, त्यही पनि फुलहरू फुटिरहेको छ। साइड साइडमा फुलहरू लगाएको रहेछ। त्यो सयपत्री फुल मात्र, यो त ओइलेर छिटै जान्छ। योभन्दा पनि अर्को फुलहरू लाउन पायो भने अझ बेटर हुन्थ्यो। इतिहास चाहिँ यहाँ एकीकरण भन्न सक्दैन, कसैले यो राजाको कसैले त्यो राजाको भन्छ होइन। लिखित नभएको कारणले गर्दाखेरि यो चाहिँ स्थानीयहरूसँग सोधपुछ गऱ्यो भने उनीहरूले पनि किंवदन्तीको अनुसारमा बताइदिने हुन्छ। सो मैपोल टुँडी पार्क रमाइलो छ, संरचना घुमघाम बाइकहरू पनि यता लिएर घुम्न मिल्दो रहेछ। संरचनाहरू यसरी संरक्षण गऱ्यो भने पर्यटकहरूको लागि एकदमै अट्र्याक्सन गर्छ। पर्यटकहरू टाढा टाढा टाढादेखि घुम्न आउँछ। रमाइलो मलाई पनि लाग्यो, एकदमै स्वच्छ अनि शान्त वातावरणमा कहीँ टाढादेखि टुरिस्टहरू घुम्नको लागि आएको छ, रमाउँदैछ त्यतातिर। एकदमै सुन्दर, हेर्दामा राम्रो देखिने यो टुँडी पार्कमा सबैलाई जो कोहीलाई पनि लोभ्याउन सक्छ। त्यसैले कोही कसैले देख्नु भएको छ भने एकचोटि अवश्य घुम्न आउनु होला। नुवाकोट जिल्ला म्यागाङ गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ यो। यहाँ माथि चढ्नुपर्ने हुन्छ हामी सबै एकचोटि। यहाँ माथि चाहिँ रमाइलो राम्रो। यहाँ चाहिँ सिकारी रे, सिकारीको पुतला बनाएको छ है, कुन सिकारी हो त्यो चाहिँ थाहा भएन। किंवदन्ती अनुसार कथामा परिचित निर्माण गरे होला यो। लिखितम छैन यो, एकीकरण यो 2000 यतितिरको 1900 कतिको भनेर चाहिँ बिबिसम कतिको भनेर के एकीकरण छैन यो निर्माण भएको भनेर। यो चौरमा के खाँदै हो छोरी? एप्पल टेस्टी स्विट। ल माथि जाऊँ। त्यहाँबाट पनि आउने मेन गेट रहेछ, यहाँबाट पनि आउने दुईवटा गेटमा चाहिँ दुईवटा बाटोमा चाहिँ गेट राखेको रहेछ। हामी माथितिर लागौँ। अनि यो र त्यो एउटा बस्ने परी बनाएको रहेछ, अनि त्यहाँनिर पनि होला सायद। ल जाऊँ छोरी, बुद्ध पार्क। त्यो नोटिस अघि नै पढिसक्यो मैले। वरिपरि डाँडाहरू पुरै घुमिसक्यो। माथि पार्कतिर, माथि पार्क त छैन, माथि डाँडा। माथि डाँडामा चाहिँ एउटा भ्यू टावर जस्तै सानो बनाएको छ। त्यहाँबाट धेरै टाढा टाढा निहाल्न सकिन्छ तलदेखि। सो सबैजनालाई भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। सिँढी चढेर उकालो लाग्नुपर्ने हुन्छ। सबैजनाले फोटो खिच्ने ठाउँ यही हो। यहाँ एउटा ल लाली गुराँसहरू हो यतातिर चाहिँ सबै लाली गुराँसै लाली गुराँस, सबै बुढो भइसकेको छ रुखहरू। मेलाहरू हुँदाखेरि चाहिँ त्यहाँ झाँक्रीहरू बस्छ जस्तो लागेको थियो मलाई। अनि यहाँनिर यही नै कुनानिर होला यसैको पछाडितिर रातभरि झाँक्री बस्ने। यो पुरै पोखरीको वरिपरि झाँक्री नाचेर आउँथ्यो। दुई तिन जोडी चाहिँ घुम्न आएको थियो, जात्रामा आएको थियो। राति एकदमै जाडो हुने, यही मङ्सिर पूर्णे जात्रा हो, रमाइलो हुन्थ्यो। आज धेरै वर्षपछि आएको भएको कारणले होला एकदमै शुद्ध अनि सुन्दर स्वच्छ वातावरणमा रमाउन पाइयो। गदे जेबा जामे गदे छर्ने मोहे पोङदी नमसल आस्याङला
कति छर्ने
वाला वाला जे वाला वाला ग्राम्बा गदे जेबा तोर तोर लाला स्याउराङबा ओए आस्याङ होए अनि एला जामे पिम्बा कि आपिम्बा। कस्तो शीतल हो यतितिर त आमा हो, जाडै हुँदो रहेछ त। छोरी ल आइहाल त।
माथि माथि चढेर हेर्नु त बुढो।
माथितिरबाट सबैजना फर्किनु भएको छ ल घुमघाम फर्किनु भयो तपाईँहरू।
हजुर हामी फर्क्यौँ, एकदम राम्रो, पहिलाको भन्दा परिवर्तन भएछ।
कस्तो लाग्यो त टोडी? कहाँदेखि आउनु भएको हजुरहरू?
हामी चाहिँ विद्युत नगरपालिका 7 तुप्ची।
ए तुप्चीदेखि आउनुभयो?
हजुर हजुर, एक्लै आउनु भयो कि हजुर?
ल फ्यामिली छ
ए फ्यामिली सहित। ल ठिक छ, राम्रोसँग घुम्नु गर्नु होला।
हजुरहरू पनि राम्रो घुमेर जानु होला।
अहिले वाघा पनि जानुहुन्छ कि के छ वाघा?
हजुर उहाँ गइन्न होला, हामी चाहिँ पैदल हिँडेर आएको। मेरो गाउँ चाहिँ यहाँ तल पनि छ, पुरानो पानी।
ए तल मैबल फलाटे पुरानो पानी।
पुरानो पानी बिस्तारै।
ए हो ल है त।
ल हजुरहरू है त इन्जोय गर्नु होला। ल ह्याप्पी दीपावली। लास्ट ढिलै भए पनि सबैलाई।
दीपावली।
लु
म त यही होला माथि नै भनेर।
आइपुग्यो माथि चुचुरोमा। ल यहाँ माथि चढेर सिनहरू हेर्नुपर्ने हुन्छ। शीतल रहेछ यतातिर चाहिँ, गर्मी छैन, आनन्द छ।
म यसलाई ठिकै राख्छु है।
हो ल माथि जाने, let's go.
माथि जाऊँ।
हजुरहरू सम्पूर्णलाई स्वागत छ माइबोल टुडी डाँडा।
भोलिपल्ट गुराँस फुलेपछि राम्रो देखिन्छ, अहिले राम्रो देख्दैन।
मनमुग्ध एकदमै सुन्दर शान्त ठाउँ, गुराँसै गुराँसले भरेको ठाउँ। टुँडीको माथि चुचुरो डाँडा हो। यहाँ माथि चाहिँ बुद्धको एउटा स्तूप राखेको छ भने यहाँ सबैजना आएर फोटो खिच्ने, टिकटक बनाउने अनि टाढा टाढाको दूरीहरू अवलोकन गर्ने गर्छ भने आज साथमा छोरीलाई लगेर जाँदैछु। मेरो छोरीलाई आज चुचुरोमा चढाउँदैछौ। हजुरहरूले पनि मेरो भिडियो मार्फत सबै ठाउँ घुम्न सक्नुहुनेछ। त्यसैले हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। देउराली प्लेन प्लेन छेक्यो छेक्यो देउराली डाँडा उसुराको हिरोले छोडेर कहिले जगाए पनि मायाको दोहिरोले। यो मूर्तिको नाम नै थाहा छैन मलाई।
लक्ष्मी पार्वती जस्तो लाग्यो।
ल
2080 फागुन।
फागुन चैत वैशाखमा आउँदाखेरि चाहिँ यो पुरै रातै हुन्छ, गुराँसै गुराँसले ढाकेको ठाउँ हो, लाली गुराँस। ऊ हाम्रो
मजा आयो।
गाउँपालिकाको भवन। पुरै जताततै तरकारी खेती, यहाँबाट सबै तरकारी खेती। नुवाकोटेले खान नसकेर सबै तराईतिर अरू जिल्लामा बाँडिन्छ। जताततै तरकारी खेती तरकारी खेती, पुरै टनलले सेतै भएको छ। गोलभेडा, अन्य काँक्रो, हर चिज। सो यहाँ माथि आएर चाहिँ पुरा अब धेरै पछि यहाँ माथि डाँडामा आएको टुँडीमा।
म त आइसकेँ, म आइसकेँ,
योभन्दा मैले हाई ठाउँ चढेकै छैन। एकदम मजा लाग्यो, रमाइलो, सुन्दर अनि शान्त हावा सरर।
म आइसकेँ के। हिमाल पनि मजाले देख्छ।
लुगा फोहोर नगरे।
हिमालयले उसले ढाकेको छ, देख्नु, बादलले ढाकेको छ।
बादल। मम्मा यता त आइसकेँ त।
मुटु छु यो मुटु छुने टुँडीको हावाले हावाले मनै छुने लजालु मायाले फुला हिलैमा फुल जस्तै सोल्टिनी बस्यो दिलैमा। ठिकठाक हो कि क्या हो मुइया? ओइ छोरी, what are you doing? धेरै मान्छे आयो त।
कहाँ मान्छे आयो?
हजुरहरू जहाँ भए पनि जता भए पनि एकचोटि भिडियो हेर्नुभयो भने अवश्य पनि अवलोकन गर्नुहोला। यो चाहिँ नुवाकोट जिल्ला म्याग्दे गाउँपालिका 6 नम्बरमा पर्न जान्छ यो टुँडी पार्क। यहाँनिर चाहिँ एकदमै सुन्दर शान्त ठाउँ छ, अवलोकन गर्नको लागि एकदमै मनमुग्ध ठाउँ छ। हामी अहिले माथि नै गयो भने चाहिँ वाका घुम्न गाउँपालिका भवन उता त्यहाँ छ, त्यो सेतो देखेको ठाउँमा त्यो ठुलो गाउँपालिका भवन।
गाउँपालिका ऊ त्यहाँ
हामी वाका गयो भने चाहिँ ऊ त्यहाँ म्यागाङ डाँडा त्यहाँ पुग्नुपर्छ, त्यहाँबाट उता पछाडि जानुपर्छ। त्यहाँबाट चाहिँ उता तल झऱ्यो भने किमताङमा ट्राउट माछा खाने ठाउँ भेटिन्छ।
वागा जाने ऊ त्यो डाँडा पुग्नुपर्छ।
त्यही त, त्यो डाँडा पछाडि वाका त ऊ त्यहाँ हो नि,
डाँडा पछाडि कहाँ पैदल
हामीले हिँडेर जान सक्दैन। अनि देउराली सिंहमार हो त्यो, त्यहाँ सिंहमारबाट चाहिँ सिंहमार र माने एउटै सिंहमार, त्यहाँ सिंहमारबाट चाहिँ उता कहाँ जान्छ, मानेबाट चाहिँ बुमताङ जान्छ। त्रिशुलतिर सबै नर्मल घाम लाग्दैछ। छोरी के गरेको उठ,
सुतेको।
ल यसलाई नमस्कार गर्ने ढोक्ने, ल ज्ञानी बनाऊ,